भयो।
सुरु गरौँ सर।
पर्यटन बोर्डको अभिलेख अनुसार चाहिँ
हजुर सर।
1955 मे 25मा जर्ज क्रिस्टोफर ब्यान्ड र जो ब्राउनले चार्ल्स इभान्सको नेतृत्वमा चाहिँ कञ्चनजङ्घा हिमालको सफल आरोहण गर्नुभयो।
हजुर। हजुर।
नेपालको चाहिँ पहिलो आरोही फुर्बा शेर्पा, उहाँले 1980 मे 14मा सफल आरोहण गर्नुभयो।
हजुर हजुर। हजुर। हजुर।
यो पर्यटन बोर्डको अभिलेख अनुसार।
अनुसार, हजुर।
उहाँहरूप्रति सम्मान व्यक्त गर्दै कुराकानी सुरु गरौँ ल।
हजुर। हजुर, हुन्छ।
छेतेन टासी शेर्पा ओलाङचुङ गोलामा स्थायी बसोबास, होइन?
हजुर, मेरो खास स्थायी ठेगाना चाहिँ पहिला चाहिँ लेलेप 8 ग्याब्ला।
ए, ग्याब्ला।
हजुर।
कस्तो राम्रो ठाउँ छ, होइन?
हजुर, अनि
कञ्चनजङ्घा प्रस्थान गर्ने जुन हुल्सा हुँदै हुल्सा पुग्नुभन्दा अगाडि ग्याब्ला र फलेको चाहिँ अलिकति अब यो तपाईँले ग्याब्ला भनिहाल्नु भयो।
हजुर। हजुर, अनि हजुर, हजुर।
सुनाइदिनु न ग्याब्ला।
हजुर, अनि त्यहाँ मेरो खास पुरानो घर चाहिँ त्यहीँ हो। अहिले पनि आमा हुनुहुन्छ, बुवा चाहिँ खस्नुभयो, भाइहरू त्यहीँ घर गाउँमै हुनुहुन्छ। अनि त्यहाँदेखि ओलाङचुङ गोलाबाट बिहे गरियो।
ससुराली।
ससुराली बनाइयो। ससुराली बनाएपछि अनि अब बुढीले पनि भने अब ओलाङचुङ गोलातिरै बस्नु न भन्नु थाल्यो। चाइनातिर व्यापार गर्नु पनि सजिलो। अब याक थियो 5-6 वटा जति।
ए।
त्यतिखेरको टाइममा ढुवानी गर्न पनि सजिलो हुने भन्दै अनि त्यहीँ बसेको गएर त्यहाँ नाम सरेको त्यता बस्नु थालेको चाहिँ लगभग अहिलेसम्म चाहिँ 18-19 वर्ष जति हुन्छ।
प्रेम विवाह कि मागी?
हजुर, मागी विवाह हो।
ए, मागी विवाह नै हो है?
हजुर। हजुर।
कहाँ हुनुहुन्छ अहिले परिवार?
माथि ओलाङचुङ गोलै छ, गोलाइमा।
किन भनेको यस्तो बिहाको कुराहरू भनेर तपाईँलाई यो भिडियो हेर्दै गर्दाखेरि
हजुर, हजुर।
भन्नुभयो भने नि यो सुख दुःखको कुरा हो नि त।
हजुर। सुख दुःख, हजुर।
होइन, आफ्नो जीवनको कुरा हो।
हजुर। हजुर।
छेतेन दाईसँग मलाई चाहिँ एकदम कुराकानी गर्न मन परेको कुरा चाहिँ के थियो भने, तपाईँले 2023, 24,
हजुर। हजुर, 24, 25, 26, हजुर।
ए, 24, 25, 26।
हजुर।
26मा चाहिँ एकै सिजन दुई पटक हिमाल आरोहण गर्नुभयो नि त, होइन, कञ्चनजङ्घा एउटै सिजनमा।
हजुर। हजुर।
सबैले चाहिँ हिजो आज हिमालमा हिउँ घट्दो छ, पहिले जस्तो हिउँ पर्न छोड्यो, हिउँ धेरै कम हुँदैछ भन्ने गर्नुहुन्छ नि त।
हजुर, एनी टाइम वर्षै पछि हो, चेन्ज भएको भएकै छ पुरै।
एकचोटि तपाईँले आफै खिच्नुभएको यो फोटो हेरौँ न है।
हजुर, हजुर।
24, 25, 26, होइन?
हजुर।
के फरक छ? मलाई चाहिँ अलिक छुट्याउन अलिक गाह्रो गाह्रो भयो, होइन? हाम्रो यो कञ्चनजङ्घाको तपाईँले यो 3 साल खिचेर ल्याउनु भएको फोटोमा के फरक हो, अलिकता व्याख्या गरिदिनुहोस् न।
हजुर। यो माथि, यो तपाईँको माथि भनेको त यो समिटतिर त तपाईँको यो एनी टाइम यस्तो यस्तै हुन्छ। अब यो त्यहाँ माथि त तपाईँको 8000 मिटरदेखि माथि त धेरै हावा लाग्ने भएकोले त्यहाँ खासै हिउँ रहनु दिँदैन कि।
ए, 8000।
हजुर, अनि त्यहाँदेखि उँधोको चाहिँ तपाईँको जब यस्तो 24मा यहाँ छ नि, तपाईँ 24को यो हो, अनि त्यहाँ चाहिँ तपाईँको पहिला रुट त्यता हो भने अहिले जब तापक्रमले गर्दाखेरि जब बिल्दै गएपछि यो एनी टाइम अब रकमा परिवर्तन हुनु लागिरहेछ कञ्चनजङ्घा पनि। अब हिउँ सिउँ खासै हिउँ देख्दैन क्या तपाईँको यो रोड पहिलाको रुट यतै हो भने अब यहाँ पहिला त तपाईँको पुरै हिउँ छ नि त, अहिले तपाईँको त्यो सबै बिलेर न सबै रक पार्टमै अब त्यस्तो अवस्थामा पुगिरहेछ। यो मौसमले भनौँ कि यो क्लाइमेट चेन्जले गर्दा नि।
24, 25, 26 है, 3 वर्षमा यति धेरै फरक है?
हजुर। हजुर, पुरै फरक हुन्छ। एनी टाइम तपाईँको चेन्ज भइरहन्छ त्यहाँ।
ओ, यो बेस क्याम्पको होला, होइन?
हजुर, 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 बेस क्याम्प।
तपाईँले यो फोटो लिनुभएको चाहिँ, होइन? यो माथिको हिमाल भइहाल्यो।
हजुर।
बेस क्याम्पको चाहिँ अब हिमाल सरसफाइको कुराहरू आउँछ नि त।
हजुर, हजुर।
कस्तो छ अहिले?
अहिले बेस क्याम्प त सरसफाइ त के लास्टै खतमै छ। पहिला तपाईँको 2022मा चाहिँ आर्मी ग्रुप क्लिनिङ ग्रुप आएको थियो। उहाँहरूले हजुर।
हामीले पनि न्युज लेखेको थियो त्यो बेलामा, हेलिकप्टरबाट नै, होइन?
हजुर।
फोहोरहरू चाहिँ सङ्कलन गरेर ल्याइएको थियो नि त।
अनि उहिले उहिलेको त उहिले उहिले मरेकोहरू पनि त्यहाँ डेड बडी यहाँ लुकाएर छ बेस क्याम्पमै, तिनीहरू पनि आर्मी ग्रुपले नै निकालेर उँधो लग्यो।
हजुर।
पहिला पहिला मरेकोहरू। फोहोर त पुरै फोहोरै फोहोर छ नि, जहीँ अरू जहीँसुकै हेर्ने ठाउँै छैन बेस क्याम्प, फोहोर लास्टै फोहोर छ।
हुन त तपाईँ र म बिचको यो कुराकानी हुँदै गर्दा हिमालमा कञ्चनजङ्घा बेस क्याम्प चाहिँ फोहोर छ भन्दा धेरै हामीसँग रिसाउनु पनि हुन्छ होला, कराउनु पनि हुन्छ होला।
हजुर, हजुर।
तर यहाँ लुकाउनु पर्ने कुरा केही पनि छैन नि त।
अब
होइन, हामीले के गर्ने भन्ने कुरा पनि त हो नि अब।
यो मैले पनि यो सम्बन्धित निकायसँग अब मैले पहिल्यै भन्नु खोजिरहेको थिएँ।
अब सामाजिक सञ्जाल मार्फत पनि धेरै गइएन। अब त्यहाँदेखि पोहोर मैले केक्यापमा पनि हल्का कुरा उठाइरहेको थिएँ, काञ्चनजङ्घा बेस क्याम्प चाहिँ लास्टै फोहोर छ, तपाईँहरू के गर्नुहुन्छ भने त्यहाँ कसैको सम्बन्धित निकायको कुनैको ध्यान आकर्षणै पुग्दैन त्यहाँ। त्यहाँ जाउँ त अलिकति त्यो रुट पनि फेरि तपाईँको त्यो ग्लेसियरभित्र 2 दिन जानुपर्छ। अनि फेरि हेलीमै जाँदा पनि तपाईँको फेरि त्यो चार्ज महँगो हुने कारणले पनि त्यो बेसी फोहोर भयो कि जस्तो पनि लाग्यो मलाई।
संक्षेपमा भन्नुपर्दा बेस क्याम्प क्षेत्र निकै फोहोर भइसकेको छ, सफा गर्न ढिला भइसक्यो।
हजुर, पुरै हजुर, पुरै फोहोर छ, ढिलो भइसक्यो, पुरै त्यही छ क्या।
आशा गरौँ सम्बन्धित निकायले होइन यो विषयमा आवाज उठाइसके पछाडि समाधान पक्कै गर्नुहुन्छ होला।
हजुर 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 हुन्छ होला।
मिङमा डेभिड शेर्पा अब जो हिमाल आरोही हुनुहुन्छ होइन, उहाँ त अहिले प्रतिनिधि सभाको सांसद बन्नुभएको छ होइन।
हजुर हजुर, अहिले त हजुर
अब त हामीले उहाँलाई पनि त भन्नुपर्छ नि, हुन त अरू माननीय ज्यूहरू पनि हुनुहुन्छ, तर हिमाल बुझेको माननीय पनि हो नि त उहाँ।
भन्नुपर्छ। हजुर, अब कुरा हुन्छ।
कुरा हुन्छ उहाँसँग कहिलेकाहीँ?
अब उहाँ आइसक्नु भएपछि अब केही न केही डेभलप चाहिँ हुन्छ कि भन्ने आशा चाहिँ छ। अब आशा गरौँ।
आशा गरौँ। हाम्रो यो कुरा पनि सुनेपछि चाहिँ होइन, छेतेन र देवराजले कुरा गर्यो, यो मलाई पनि यो बेलामा सम्झिनु भयो।
हजुर हजुर,
म जिम्मेवार ठाउँमा पनि छु, अब मैले केही त गर्नुपर्छ भनेर सायद उहाँले पनि सोच्नुहुन्छ होला।
अलिकति सोच्नुहुन्छ होला। हजुर
ठिक छ। अनि यो जुन बेस क्याम्पको हामीले अहिले पनि फोटो हेरिरहेको छौँ नि होइन, यो त तपाईँले आफै खिच्नुभयो।
हजुर हजुर
कस्तो है ढुङ्गाहरू अलिक कालो नै बढी देखिन्छ। पहिला त कस्तो थियो होला नि, झन् तपाईँ त अब 23देखि आरोहण गर्न थाल्नुभयो, 24, 25, 26सम्म आइपुग्दा होइन, के भन्नुहुन्छ अगाडिको सिनियर दाईहरूले चाहिँ पहिला यो ठाउँ चाहिँ यस्तो कालो देखिँदैन थियो या देखिन्थ्यो, के भन्ने गर्नुहुन्छ?
हजुर हजुर, होइन, यो तपाईँको बेस क्याम्प त यस्तै हो। यहाँ मुनि चाहिँ तपाईँको अब यहाँ सिधै नै लागेको छ बेस क्याम्प, यताबाट पहिरो जाँदैछ होइन, पुरा पहिरो। नत्र त यो हिउँ परेन भने त यो सबै पुरा घाँसै मैदानै छ तपाईँको बेस क्याम्प, पुरा यो पाखाभरि घाँस उम्रिन्छ, हरियो हुन्छ। अनि बस्ने ठाउँहरू पनि राम्रो छ। त्यो अलिकति फोहोरले गर्दा मात्रै हो, नत्र त बेस क्याम्प पुगेपछि त तपाईँको एभरेस्ट जस्तो एकचोटि पुगेपछि फेरि एभरेस्टमा त तपाईँको हप्तैपछि टेन्ट सार्नु एक्सचेन्ज गर्नुपर्छ। आज यहाँ टाँग्यो भने फेरि भोलि जग्गा बनाउनुपर्छ अर्को टेन्ट टाँग्नलाई। यहाँ चाहिँ एकचोटि पुगेपछि चाहिँ टेन्ट फिक्सको फिक्स हो, फर्किन्जेल केही गर्नु पर्दैन, त्यो चाहिँ सजिलो छ।
अनि यो पटक फक्ताङलुङ गाउँपालिकाको लोगो पनि र गाउँपालिकाको ब्यानर पनि लिएर हिमाल आरोहण गर्नुभयो।
हजुर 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 हजुर
गाउँपालिकाले तपाईँसँग होइन
हजुर,
हिमाल कस्तो छ भनेर आफ्नै पालिकामा फर्के पछाडि कुराकानी पनि भयो?
त्यस्तो त एकताल कुरा भएन उहाँहरूसँग। उहाँहरूले बोलाउनु भयो, अब 10-11 गते चाहिँ तल गाउँपालिका आउनु अनि स्वागत सम्मान छ भनेर पत्र काट्नु भएको थियो। हजुर, अनि त्यति नै उहाँहरूको त्यो अधिवेशनमा अनि उहाँहरूको मिटिङ रहेछ, त्यहाँ चाहिँ बोलाएर सम्मान गरिदिनु भयो। अनि यस्तो छ यस्तो चाहिँ कुराकानी चाहिँ भएन।
सायद उहाँहरूले छलफलको कार्यक्रम राख्न बाँकी नै छ होइन।
हजुर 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 हजुर
अनि तपाईँलाई त्यही सम्मान गरेको फोटो होइन यहाँनिर पनि सम्झना स्वरूप होइन, अब हामीले यहाँ हेर्न सक्छौँ नि त।
हजुर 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 हजुर
फक्ताङलुङ गाउँपालिकाको अध्यक्ष राजन लिम्बू मुक्ति, हाम्रो उपाध्यक्ष
हजुर, उपाध्यक्षज्यू अनि हाम्रो विकास सम्मान।
विकास साङ्गा होइन रवि, अनि प्रमुख प्रशासकीय अधिकृतज्यू हुनुहुन्छ होइन।
हजुर हजुर, त्यो अधिकृत। हजुर हजुर
यसो त्यो सम्मानहरूले अनि यो किसिमको सहजीकरणले चाहिँ आफ्नो हिमाल सम्बन्धीको जुन एउटा अभियान छ कतिको मद्दत पुग्छ होला?
हजुर, अब मद्दत त अहिलेसम्म त छैन, त्यस्तै मद्दत गर्ने त अब पछि चाहिँ होला कि भन्ने आशमा चाहिँ हो।
26मा दुई पटक कसरी सम्भव भयो तपाईँको आरोहण?
यो अगाडि तपाईँको फिक्सिङ ग्रुपमा पऱ्यो, रोप खोल्नु पठायो।
डोरी टाङ्नेमा?
हजुर, अनि डोरी टाङ्ने पठाएपछि यसपाल त्योभन्दा अगाडि चाहिँ तपाईँको एउटा कम्पनी थियो, सेभेन समिट भन्ने कम्पनी, उनीहरूले र हामी मिलेर चाहिँ बाटो खोल्ने भन्ने कुरा थियो।
हजुर।
दुईवटा कम्पनी थियो, एमेजिङ नेपाल र सेभेन समिट ग्रुपले। अनि पछि पछि चाहिँ सेभेन समिटको ग्रुपले चाहिँ माथि क्याम्प 4सम्म चाहिँ खोल्यो हामी सबै मिलेर। क्याम्प 4देखि चाहिँ उनीहरूले सकेन बाटो खोल्नु, क्याम्प 4देखि खोल्नु सकेन र हामी जम्मा हामी अब एकजना पाकिस्तानी थियो, ऊ पनि माउन्टेन गाइड हो, तर उसले चाहिँ खोल्नु सकेन। अनि लास्टमा हामी तिनजना शेर्पा थियौँ, तिनजना शेर्पाले चाहिँ माथिदेखि टाङ्दै डोरी तान्दै लगेको। लगभग काञ्चनजङ्घामा 8000देखि माथि डोरी टाङ्ने पनि फर्स्ट रेकर्डै होला। मैले 1300 रोप एक्लैले टाँगेको।
एक्लैले?
हजुर, म एक्लैले टाँगेको 1300 रोप।
कति दिन लाग्यो जम्मा तपाईँहरूलाई?
त्यो टाङ्नुलाई जम्मा त्यहाँ क्याम्प 4देखि माथि टाङ्नुलाई त 2-3 दिन जति लाग्यो सर। अनि माथि चाहिँ डाइरेक्टली टाङ्ने चाहिँ एक्लै, बाटो फिक्स गर्ने चाहिँ एक्लै पऱ्यो क्या, अरूले खासै साथ दिएन, त्यसरी टाँगेको। यसपालि नत्र अरूले त लगभग गिभअप दिइसकेको थियो, अब समिटै हुँदैन भनेर। मैले चाहिँ एक्लैले अब जबरजस्ती अगाडि गएर टाङ्दै टाङ्दै त्यसरी टाँगेको।
अनि त्यो हिमाल आरोहण गर्दै जाँदाखेरि एउटा भिडियो हेरौँ न, तपाईँले पनि खिचेर ल्याउनु भएको होइन?
हजुर। हजुर।
यो तपाईँले चाहिँ खिचिदिनु भएको हो साथीहरूको?
हजुर, मैले खिचेको यो, मैले साथीहरूलाई त्यतिकै झिस्काएर नि। हजुर।
ए, हिमालमा नि जिस्किन पनि मिल्छ?
रेला गर्दै हिँड्छ हामी। हजुर।
नाइस।
हजुर, गाह्रो छ हिमालतिर पनि। हजुर।
तपाईँ निकै अगाडि हुनुहुन्छ क्या यो भिडियोतिर?
मै छेउमै छ, अगाडि नै खिच्ने मै। हजुर।
यो अलिअलि डोरो देखिँदैछ नि, यो चाहिँ डोरी है?
डोरी हजुर, रफ हो त्यो।
यो डेको टाइममा हो कि नाइटको टाइममा खिचिएको हो यो?
यो डेको टाइममा दिउँसो त्यस्तै 3-4 बजीतिर हो।
3-4 बजीतिर है?
हजुर, यो चाहिँ माथि क्याम्प 4 पुग्नु लागेको मुनतिर, त्यो बिचमा एउटा कुलार जानुपर्छ कि त्यहाँ हो।
क्याम्प 4 चाहिँ कति हजार मिटरको उचाइमा हो?
क्याम्प 4 तपाईँको कञ्चनजङ्घा चाहिँ 7900 कतिमा छ। हजुर, 8000 अलिक पुग्दैन।
हेर्दा हिमाल जति रमाइलो छ, कष्ट
हजुर। हजुर। लास्ट कष्ट पनि दुःख नै लास्टै छ। अब आफू माथि गइसकेपछि एनी टाइम उता फर्केर आइन्छ भन्ने चाहिँ 100 100 पनि हुँदैन।
है।
लास्ट रिस्क तरिकै हो, अब ज्यानमा मारेरै जानुपर्ने त्यस्तो हो, बाजी राखेरै भनौँ न।
दोर्जे दाइले भन्नुहुन्थ्यो कि मलाई, भाइ परिवारको अनुमति लिएर हिमाल आरोहण गर्ने विषय होइन नि।
हजुर। हजुर। हजुर।
तपाईँलाई चाहिँ के लाग्छ?
त्यस्तै हो हजुर, त्यो सेम। मैले पनि अहिले परिवारमा घरमा पनि यसपालि चाहिँ भनेको, नत्र एनी टाइम परिवारसँग खासै न अब ट्रेकिङ गर्न जाने भनेर त्यसरी नभनिकन जान्छु क्या। भन्यो भने उनीहरू घरमा सुत्दै सुत्दै निद्रा लाग्दैन भन्छ, यसपालि त निद्रै लाग्दैन भन्छ, कल गरेको गरेको गर्छ, के गर्नु। अनि उता पनि टेन्सन, यता पनि टेन्सन। अनि माथितिर गइसकेपछि माथि माथि पुगेपछि 8000 जति हाईमा पुगेपछि आफू पनि त्यो अक्सिजनले गर्दा कान पनि नसुन्ने, कानमा पनि के के आवाज सुन्ने, त्यस्तो खालको भइजान्छ क्या हामी पनि आफसे आफ।
हजुर। के कुराले चाहिँ एकदम तपाईँलाई हिमालले चाहिँ आकर्षण गरेको हो जस्तो लाग्छ?
अब मेरो चाहिँ यो मैले पहिला 2013 मा एभरेस्ट गएको थियो, एभरेस्ट समिट मेरो। त्यहाँदेखि चाहिँ बिचमा लगभग 5-6 वर्ष चाहिँ फेरि गरिनँ। अनि यता चाइनातिर याक 5-6 वटा पालेर त्यता ढुवानी गर्दै बसेँ तपाईँको।
ए, तितलामा नाका हुँदै
हजुर। अनि त्यहाँदेखि हजुर त्यो कोरोना टाइमदेखि तपाईँ चाइना पनि बन्द भयो। अनि गाउँमा बसेर काम पनि छैन, अब याक पनि काम छैन। अनि त्यहाँ बसिरहनु नि अक्टोबरको सिजनमा चाहिँ ट्रेकिङ गर्ने, अनि स्प्रिङ सिजनमा चाहिँ तपाईँ हिमाल जानु पऱ्यो भने आफसे आफ मनमा विचार गरेँ। त्यहाँ जानु थालेपछि लगभग अहिलेसम्म सक्सेस पनि भइरहेको छु, राम्रै भइरहेछ। अनि आफ्नो गाउँठाउँलाई पनि एउटा पर्यटन सम्बन्धी चाहिँ के यो कुनै ठाउँमा अब बाटोदेखि लिएर तपाईँको मैले धेरै ठाउँमा पनि भनिरहेको छु, यतातिर बिग्रिरहेछ, कता के गर्नुपर्छ भने पहल पनि गर्दैछु अहिले।
सम्बन्धित निकायलाई झकझक्याउने काम गरिरहनु भएको छ।
हजुर।
अब 2013को अलिकति रोचक कुरा गरौँ न।
हजुर।
जति बेला तपाईँले सगरमाथा आरोहण गर्नुभयो,
हजुर हजुर।
किचन बोय,
किचनमा हजुर। हजुर, किचनमा। हजुर।
अनि हिमाल आरोही कसरी बन्न पुग्यो सुनाइदिनुहोस् न।
हजुर। अब त्यतिखेर चाहिँ क्याम्प 2मा, खासमा क्याम्प 2 किचन भाइ गएको, यही हाम्रो अरुण टेक छङ दाई, छङ काकाकोबाट।
ए, छन् चाहिँ तपाईँको काका?
काका, हजुर, काका मेरो।
दाइले त ताप्लेजुङ नै फर्केर पनि धेरै लगानी गर्नुभएको छ होटल व्यवसायमा होइन, पर्यटनमा।
हजुर।
दाइलाई एकचोटि सम्झ्यौँ हामी है, छङ दाइलाई।
हजुर हजुर। हजुर।
अब भन्नुहोस् त बाँकी।
अनि उहाँले हाम्रो गाउँठाउँलाई चाहिँ त उहाँले त्यहाँको गाउँले केटाहरूलाई चाहिँ सबले हेरेको, उहाँलाई काम नदिएको कुनै त्यो ग्याप्लाको मान्छे कुनै छैन। गुन्सादेखि अब ट्रेकिङमा गइसकेपछि अनि बेसी क्याम्प 2मा डाइरेक्ट बाबेल माथि क्याम्प 2 हालिदिने किचन भाइमा। अनि काका अब क्याम्प 2 पुगेपछि त एभरेस्टमा त क्याम्प 2सम्म त गाह्रो हो नि। अनि माथि समिट चान्स पनि दिनु न भने अनि त्यो इन्सुरेन्स गरेर पछि सिधाएपछि जानु भनेर चान्स त्यसरी दिनुभएको थियो। हजुर, त्यसरी चाहिँ गएको
केही गर्नुपर्छ, अब पालो आयो है भनेर चाहिँ छेवाङ दाइले नै।
13मा। हजुर। हजुर। हजुर, उहाँले नै मेन बाटो देखाउने नै उहाँ हो। अब ट्रेकिङ सम्बन्धी यो हिमाल सम्बन्धी चाहिँ फर्स्टमा चाहिँ।
दाइलाई धेरै धेरै सम्मान छ।
हजुर।
छेतेन टासी जस्तो थुप्रैजना हैन उत्पादन हुनुमा दाइको योगदान छ।
हजुर। हजुर, योगदान एनी टाइम धेरै छ उहाँको, धेरैभन्दा पनि धेरै योगदान छ।
अनि त्यसपछि चाहिँ 81, 24, 25, 26मा कञ्चनजङ्घा आरोहण।
हजुर। हजुर, त्यो टाइममा हजुर
बिचमा चाहिँ फेरि कुनै हिमाल आरोहणहरू किन भएन, किन ग्याप रह्यो तपाईँ?
बिचमा यो अक्टोबर सिजनमा चाहिँ ट्रेकिङ गर्दै बसेँ धेरै जसो, एनी टाइम त्यो बिचबिचमा गर्दै बसेँ। अनि फेरि यो कार्तिक मङ्सिर पुसको टाइममा चाहिँ चाइनातिर त्यतिखेर चाहिँ व्यापार धेरै हुन्छ नि चाइना, याकलाई ढुवानी गर्दै त्यस्तोमा पनि ग्याप भयो। ढुवानी गर्दै अब पारिवारिक अवस्था पनि कमजोर कमजोरै थियो, अनि ढुवानी गर्दै खाने अब त्यसरी नै अलिक ग्याप भएको।
भनेको तितला नाकाबाटै व्यापार गर्नुहुन्थ्यो?
हजुर, त्यतिखेर त बोर्डरदेखि पनि काटेर तल सिङमा याजी भन्ने ठाउँसम्म चाहिँ भारी बोकेर जानुपर्थ्यो याक। हामीले पनि माथिबाट चाइनाबाट ल्याउँदाखेरि त्यहीँ चाइनाको मुनितिर सिङमा याजी भन्ने ठाउँदेखि चाहिँ भारी बोकेरै उँधो ल्याउनु पर्थ्यो। अनि त्यहाँदेखि कोरोना टाइमदेखि चाहिँ अनि काम पनि छैन 5-6 वर्ष, याक पनि काम छैन, अनि त्यसरी चाहिँ यो पर्यटन क्षेत्रमा छिरेको। हजुर।
अनि याक पालन चाहिँ के छ अहिले?
छ माथि नै, त्यो कामै छैन अब त्यतिकै छ, न बेचौँ भन्दा नि बिक्ने ठाउँ छैन, चाइना छ बिक्दैन, अब काटी खुवाउँदा नि सानोदेखि
मिलेन खान, होइन? त्यसो गर्नु मिलेन, होइन?
पालेको माया लाग्ने। हजुर।
अनि बेचौँ भन्दा बिक्री हुँदैन,
बिक्री हुँदैन, चाइना पठाउँ भन्दा अब त्यो त बेच्नु पऱ्यो भने त नाका बन्द।
नाका
अनि आफूले पहिला किन्दाखेरि तपाईँको धेरै दाम लगाएर किन्यो, अहिले बेच्नु जाउँदा तपाईँको लो 50-60 हजार मात्रै कुरा गर्छ।
के गर्नु, कति जति छ तपाईँसँग अहिले?
के गर्नु? अनि काम मेरो त 5वटा मात्रै छ हजुर।
अहिले चाहिँ। तर अरू सबैको गरेर त थुप्रो छ नि त।
थुप्रो छ मासतिर त वस्तु गर्दा अहिले त गलातिर गुन्सा जहीँसुकै वस्तु भरेर अब बेचौँ भन्दा बिक्ने ठाउँ पनि छैन, त्यसरी चाहिँ भरिरहेछ, काम पनि छैन। अनि त्यहाँदेखि चाहिँ यसो ट्रेकिङतिर छिरेको। अक्टोबर टाइममा चाहिँ एनी टाइम ट्रेकिङतिर जान्छु। हजुर।
हिमालमा दुःख छ।
हजुर।
तर कतिले चाहिँ पैसा पनि छ भन्नुहुन्छ होइन?
हजुर।
तपाईँ आफै चाहिँ के भन्नुहुन्छ?
अब त्यही हो, अब अहिले चाहिँ कम्पनी अनुसार हुन्छ हामीलाई। अब एकचोटि अलिकति कमाइ पनि हो, त्यो पनि सोच्नुपर्छ हामीले। अब त्यहाँ गइसकेपछि तपाईँको एउटा कम्पनी हेरी हेरी हुन्छ, कुनैले दिनकान्ति ज्याला दिन्छ, कुनैको चाहिँ ठेका सिस्टम हुन्छ। हाम्रो चाहिँ यसपालि चाहिँ ठेका सिस्टम थियो। अनि एकचोटि तपाईँको लगभग ठेकामा 8 लाख भनौँ न, कञ्चनजङ्घा समिटलाई चाहिँ 8 लाख दिएको थियो यसपालि हामीलाई ठेकाको। अनि 8 लाख भयो। अनि समिट भयो भने समिट बोनस चाहिँ $1500 दिन्छ। अनि त्यति भएपछि तपाईँको एउटा पेसा नै भनौँ न, 20-25 ए 40-41 दिनमा तपाईँको थोरैमा पनि 9-10 लाख कमाउनु भने त त्यो पनि नेपाल सरकारले अब कम्पनी मार्फत पनि राम्रो कामै हो नि। अब जाउँ त अब कमाउने ठाउँ छैन, कता कता जानु त व्यापार गर्नु त छैन अहिले। त्यसैले पनि त्यता ठिकै राम्रै छ, राम्रै दिन्छ भनौँ न। हजुर।
हिमालमा दुःख सँगसँगै पैसा पनि छ।
छ एकदम।
नयाँ पुस्ताहरू चाहिँ कतिको अहिले सक्रिय छन् हिमालमा? हामी चाहिँ यसैबाट चाहिँ आम्दानी गर्छौँ भनेर लागि पर्नेहरू?
अहिले चाहिँ तपाईँको अहिले यो अहिलेको अवस्थामा आएर चाहिँ खासै त्यस्तो खालको छैन। सब तपाईँको हिजो आजको यङ भनेको सबै विदेशतिर गइसक्यो। अनि पहिलाको अब जति छ पुरानोहरू पनि तपाईँको एउटा हिमालमा शेर्पामा पनि तपाईँ धेरै हुन्छ क्या। तपाईँको एउटा माउन्टेन गाइड हुन्छ, माउन्टेन, अनि एउटा सपोर्टर क्लाइम्बर गाइड हुन्छ। अनि त्यसो भएपछि उनीहरू पनि अब माथि नै उनीहरू निकै त्यो पुगिसकेपछि उनीहरू पनि बस्दैन क्या तपाईँ बाहिरै। अनि फेरि टुरिज्म क्षेत्रमा हिमालतिर छिरेकोले तपाईँको बाहिर देश जानलाई पनि फेरि एकदम त्यो उनीहरूले पनि छिटो दिन्छ क्या, त्यो सजिलो हुने, भिसा पनि छिटो लाग्ने त्यस्तो हुन्छ।
छेतेन टासी शेर्पा चाहिँ नेपालै रहने हो कि अब के छ विचार?
अब लगभग 40-41 वर्ष पुगिसक्यो, अब नेपालै। हजुर, अब 1-2 वर्ष यस्तै अझै हिमालतिर जान्छु। हजुर, अब आफ्नो गाउँठाउँलाई अलिकति चिनाउनुमा पनि लागेको। यसपालि फोक्ताङ गाउँपालिकाको ब्यानर लगेर गएँ त्यो अनि त्यहाँ के क्याप खोलाउनु पऱ्यो भने त्यतिखेर भर्खर एउटा सार माथि खस्नु भएर उहाँकोले गर्दाखेरि त्यहाँ खोलाउनु पाइएन। हजुर।
भनेको विदेश मोह चाहिँ छैन?
अब छैन नै भन्नुपर्ला। हजुर।
ठिक छ, अब अलिक हिमालको रोचक कुराहरू गरौँ न, होइन?
हजुर।
हिमाल आरोहीहरूले पानी कम पिउँछन् भन्छन् नि, किन?
अब तपाईँको माथि पानी त धेरै नै पिउनु त पिउँछ कि तपाईँको त्यो माथि गइसकेपछि त्यो पानी पिउने, त्यो पानी त वाटर बोतलमा बोक्छ तपाईँको। त्यो यहाँ बोक्दा बोक्दै तपाईँको यो त्यो पनि तातो ठाउँमा नबोकेको त्यो जाम हुन्छ कि तपाईँको। अब जब क्याम्प पुगेपछि पानी तताएर खायो भने मात्रै हो, नत्र त्यो एकछिन तपाईँको 5-6 मिनटमै जाम भइहाल्छ। अनि त्यो खाउँ त अनि त्यो आइस भएर निस्किँदै निस्किँदैन। अब क्याम्प पुगेपछि मेरो अब ठिकै त्यो ताताएर खानु मात्रै हो। अब बाटोतिर यतातिर अब जस्तो हो भने त जहीसुकै पानी पानी हुन्छ, त्यहाँ त तपाईँको आइसै आइस हुन्छ पुरै। त्यसले गर्दा नि पानी थोरै पिउने कारण पनि त्यो हो।
कति आरोहीहरूले चाहिँ पिसाब लाग्यो भने समस्या हुन्छ, त्यही भएर कम खाने गर्छन् भनेर भन्ने गर्नुहुन्थ्यो, त्यो पनि हो?
त्यो पनि हो हजुर। अनि हाम्रो जे होस् अब खैरेहरू हुन्छ, उनीहरूलाई त हामी त शेर्पा त अब यहाँ पिसाब लागेपछि त बाहिर जानु पऱ्यो। उनीहरूले चाहिँ पर्सनल एउटा बोतल बोक्छ क्या, अनि बोतल बोक्ने, अनि राति टेन्टमा पिसाब लाग्यो भने त्यहीँ फेरिदिने, अनि बिहान भएपछि उनीहरूले बाहिर फाल्छ क्या। हामी शेर्पा त अब निस्किनै पऱ्यो, जानै पऱ्यो टेन्टदेखि बाहिर। अनि त्यसले गर्दा नि अलिकति बढी थोरै पानी पिए पनि हुनसक्छ हजुर।
हिमाल आरोहण दिनमा भन्दा रातमा बढी किन?
यो तपाईँको दिउँसो चाहिँ यो वेदर, यो घाम पुरा लागेपछि एभालान्चहरू आउने धेरै डर हुन्छ कि तपाईँको। हजुर, त्यसले गर्दा हो।
ए।
अब राति गएपछि त्यो घामले घाम पनि लागेन, तातिएन त, नतातिएपछि त्यो आएन नि त पहिरो, एभालान्चै आएन भने त त्यसले गर्दा सेफ्टीको लागि चाहिँ राति प्रायः धेरै जाने कारण नै रात आफ्नो सेफ्टीको लागि हो सर।
कति समयसम्म बिताउने चलन हुन्छ शिखरमा?
शिखरमा त धेरै टाइम भनेको धेरै बस्यो भने 6-7 मिनट हजुर।
मात्रै?
त्यहाँदेखि त धेरै बस्यो भने त त्यहीँ नै तपाईँको एनी टाइम तपाईँ हावा समिटमा जाँदाखेरि पनि तपाईँको एनी टाइम वेदर राम्रो रिपोर्ट हेरेर मात्रै हामी जान्छौँ समिटमा। अब त्यो दिन वेदर राम्रो छ है, तिमीहरू समिट पुसमा जानुपर्छ, त्यो पनि तपाईँको टाइम दिन्छ। तपाईँको बिहान यतिखेर तपाईँको विन्ड छैन, हावाहुरी छैन भनेर उनीहरूले बिहान टाइम 9-10 बजी टाइम दिएको हुन्छ। हामी त्यतिखेर त्यो टाइममै पुग्नुपर्छ, नत्र त्यो एनी टाइम यति बजी हावा छ, यति बजी छ भने उनीहरूले पहिल्यै त्यो हेरे हुन्छ क्या।
त्यो सूचना चाहिँ कसरी प्राप्त?
त्यो सूचना चाहिँ जस त्यहीँबाट बेस क्याम्पबाटै उनीहरूको कम्पनीमा फोन गऱ्यो, अनि अफिसमा फोन गरेपछि अफिसले इन्डियातिर पुरै इन्डियामा हेर्छ क्या तपाईँको त्यो वेदर रिपोर्ट चाहिँ। त्यो सिमाना चाहिँ नजिक भएर त्यहाँको र इन्डिया र कञ्चनजङ्घा चाहिँ नजिक भएपछि त्यहाँको लोकेसन चाहिँ हेर्नुलाई चाहिँ त्यसरी हेर्दो रहेछ क्या इन्डियामा वेदर रिपोर्ट।
ल, यो चाहिँ नयाँ कुरा सुनाउनु भयो तपाईँले मलाई।
हजुर हजुर
अनि मेल खान्छ।
हजुर, त्यो ठ्याक्कै नि एकदम। नत्र त हाम्रो यहाँ नेपालको वेदर रिपोर्टले त त्यहाँ एक मिल्दै मिल्दैन, एकछिन त्यो नहुने नि।
मोबाइलको ब्याट्रीले कतिको काम गर्छ? किनभने माथिको फुटेजहरू खिचेर ल्याउनुहुन्छ कतिले, होइन?
हजुर हजुर। अब हजुर हजुर।
तपाईँले पनि ल्याएर हामीलाई देखाइराख्नु भएको छ, होइन?
अब त्यहाँ तपाईँको 8000 मिटरसम्म चाहिँ मोबाइल ठिकै ब्याट्री टिक्छ। अनि समिटमा त तपाईँको एकदम फुल पाक गरेर लगेर त्यहाँ गोजीमा पोको पारेर अब स्विच अफ पारेर बोक्नु पऱ्यो नि त, पुरा तातो पारेर। अनि माथि पुगेपछि जब स्विच अन गरेपछि त्यसले दुई तिनवटा फोटो बाहेक खिच्दैन, स्विच अफ भइहाल्छ, डाइरेक्टली डाउन भइहाल्छ, सिद्धिन्छ डाइरेक्टली।
भनेको चित्त बुझ्ने गरी र धित मर्ने गरी त खिच्न सम्भव छैन है।
छैन, छैन, सम्भव छैन सर एकदम।
हाम्रो कञ्चनजङ्घाको जुन शिखर छ नि, कति मान्छेहरू जति अट्न सक्ने गरेको छ?
हजुर। म्याक्सिमम् त्यहाँ समिट पुगेपछि चौरै छ त्यहाँ।
ए, चौरै है?
हजुर, 10-15 जना जति आँट्ने ठाउँ यस्तो तेर्सो छ क्या। हजुर, 15 जना जति आँट्छ त्यहाँ।
अट्छन् है।
हजुर
डोरी जुन टाङ्गिएको हुन्छ नि जाने, फर्कने पनि त्यही डोरी मार्फत हो?
हजुर सर। हजुर, त्यही डोरी मार्फत हो। एउटा डोरी जब ऊ फिक्स गरेर गइसकेपछि उँधो पनि त्यही डोरीमै आउने जाने। अब अप्ठ्यारो ठाउँमा चाहिँ तपाईँको उकालो जानेलाई अर्कै रोप, उँधो जानेलाई अर्कै रोप टाँगे हुन्छ, त्यसरी चाहिँ बनाएको हुन्छ।
कम्पनी नै पछि फरक फरक चाहिँ हुँदैन?
हुँदैन, एउटै रुटमै जानुपर्छ त्यो बाटो चाहिँ, एउटै रोपमै।
कुन कम्पनीले गर्ने भनेर चाहिँ अगाडि नै सरसल्लाह गरेर गराउँछ।
हजुर। अब यो दुईवटा कम्पनी छ भने दुईजनाको त्यो शेर्पाहरू मिलेमतोमा चाहिँ खोल्ने हो बाटो। अब उनीहरूले सक्नै सकेन भने चाहिँ लास्टमा केही विकल्प आएन भने कम्पनीले पनि अनि आफू आफू खोलेर हिँड्नुपर्छ। त्यसले गर्दा पनि यसपाल त्यस्तो गाह्रो भएर चाहिँ म एक्लैले 1300 डोरी टाङ्ने चाहिँ फर्स्टै होला काञ्चनजङ्घामा चाहिँ।
गाह्रो हुन्छ है डोरी टाङ्ने काम पनि।
हजुर, लास्टै गाह्रो। अक्सिजन लाएर भारी बोक्नु पऱ्यो, त्यहाँदेखि तान्नु पऱ्यो, फेरि यो हाम्रो चौर जस्तो तान्नु होइन, माथि सिधै ठाडै उकालै उकालो तान्नु पऱ्यो। लास्टै डेन्जर नि, लास्टै खतरा। ज्यान माया मारेरै अब बाजी राखेरै भनौँ न हिँड्नुपर्छ।
गोर्खाली हो नि त,
गोर्खा। हजुर।
नेपाली होइन।
हजुर।
अब यता सगरमाथामा चाहिँ हिमाल आरोहणको सिजन सकिएपछि डोरीहरू खोल्ने चलन हुन्छ होइन?
हजुर। हजुर, त्यहाँ चाहिँ
हाम्रो कञ्चनजङ्घामा चाहिँ किन हुँदैन?
हाम्रो यो अलिकति यो सरकारले ध्यान नदिएको भन्नु कि अब सम्बन्धित निकायले नै ध्यान नदिएको भन्नु पऱ्यो। तपाईँको एभरेस्टमा तपाईँको आइसपोल डक्टर भने आइसपोल डक्टर, त्यहाँदेखि रोप फिक्स गर्नेदेखि लिएर फोहोरदेखि लिएर तपाईँको त्यहाँ त कुनै चिजै फाल्नु पाएन। त्यहाँ तपाईँको आइसपोल डक्टरले तपाईँको रोप फिक्स गरिसकेपछि समिटसम्म अब उनीहरूको त्यहाँ मे कति टाइम मात्रै दिन्छ क्या तपाईँको मे 30सम्म। मे 30 सकेपछि उनीहरू त्यहाँ डोरी उँधो थान्काउनु थाल्छ। अनि हाम्रो यहाँ त के को काञ्चनजङ्घामा त यसपालि डोरी टाँगा त्यो आगो पनि त्यस्तै हुन्छ, उहिले उहिले टाँगेको तपाईँको त्यो जहीँसुकै माकुराको जाल जस्तै छ पुरै छ्याप्पै। त्यो एनी टाइम सफा पनि हुँदैन। त्यो माथितिर माथि माथि समिटतिर त तपाईँको झन् त्यो खराम ला हुन्छ होइन, त्यो आल्झेर कता खुट्टामा आल्झेर त्यहीँ नै निकै बेर रहन्छ, अनि पुरै छ्याप्पै छ क्या।
त्यति धेरै डोरी छ है कञ्चनजङ्घामा।
पुरा। अनि माथि समिटमा त बरु माकुराको जाल त्यस्तो छैन होला, त्यस्तै छ। हजुर।
तपाईँ र म बिचको कुराकानी गर्दै गर्दा
हजुर सर।
कञ्चनजङ्घा हिमालमा डोरीहरू माकुरोको जालो जत्तिकै देखिने गरेको छ भनेर भन्दै गर्दा जो जो पुग्नु भएको छ नि उहाँहरूले त यो नपत्याउने कुरै भएन।
हजुर। हजुर हजुर। हजुर हजुर। भएन हजुर, उहाँले हजुर।
तर जो सम्बन्धित निकाय छ उहाँहरूले चाहिँ अब के गर्ने भन्ने कुरा चाहिँ अघि सुरुमा नै हामीले फोहोरको कुरा गऱ्यौँ नि, सफाइ गर्न ढिलो भइसक्यो भनेर, डोरी निकाल्न पनि ढिलो भइसक्यो है।
हजुर। हजुर हजुर। भइसक्यो हजुर। ढिलो भइसक्यो अब डोरीदेखि लिएर काञ्चनजङ्घामा।
है।
हजुर, बाटैभरि डेड बडी छ, त्यो पनि त्यत्तिकै छन्। अब के गर्नु, त्यो त अलिकति सम्भव पनि भएन। 8000देखि माथि तपाईँको त उँधो ल्याउनलाई पनि गाह्रो हुन्छ अलिक। तिनीहरू त कहिले मरेको त्यतिकै छ बाटोतिर, जहीँसुकै लडिरहेछ। त्यो त अब ल्याउनलाई पनि सम्भव त छैन नै भन्नुपर्छ अब।
किन सम्भव हुँदैन 8000 माथि भएको चाहिँ?
अब त्यहाँदेखि माथिको तपाईँको अलिक 8000 भन्दा पनि 8000देखि माथि 8000 अब लगभग त्यस्तै 8300 400मा छन् लासहरू। त्यहाँ तपाईँको रेस्क्यु पनि जानु नसक्ने, अनि त्यहाँबाट त्यत्रोबाट माथिबाट फेरि शेर्पाले रेस्क्यु गर्नु पनि अलिक गाह्रो, डेन्जर हुने, त्यो कारणले पनि डेड बडीहरू त्यता रहेको जस्तो लाग्यो मलाई चाहिँ। अनि अलिकति आफ्नो परिवारबाट पनि सम्बन्धित निकायसँग ध्यान आकर्षण नगराइकन त्यतिकै रहेको पनि हुनसक्छ त्यता। अब मेन हिमालमा रहने भनेको लास भनेको त्यस्तै हो। कम्पनीलाई आफूले कम्पनीसँग भन्नु पर्यो, अब म कतै कहीँ कतै हिमालमा एक्सिडेन्ट भइहाल्यो भने अब कम्पनीले पनि मेरो बुढीले चाहिँ कम्पनीसँग भन्नु सक्नु पऱ्यो, सरकारसँग उसले भन्नु सक्नु पऱ्यो, मेरो त्यो लास माथिबाट झराउनु सक्नु पऱ्यो, ए झराइदिनु भन्नु पऱ्यो क्या। जस परिवारबाट पनि अलिक परिवार पनि तपाईँको निकै ठिकै छ भने झराउँछ, त्यसले रेस्क्यु गरेर ल्याउँछ पैसा तिरेर। अब परिवार त्यस्तो छैन भने त रेस्क्यु गर्नु पनि नसकेपछि त्यस्तोहरू पनि रहेको हुन्छ क्या लासहरू तपाईँको।
छेतेन टासीले कञ्चनजङ्घामा देखेको होइन त्यो एउटा दृश्य मन अमिलो हुने गरेको छ नि त।
हजुर। हजुर। हजुर हजुर, एकदम हजुर।
सम्बन्धित निकायलाई तपाईँले यो कुरा भन्दै गर्दा होइन, र आज पनि यसरी तपाईँले पोडकास्टमा भनिराख्नु भएको छ, किन त्यसरी भनेको हाम्रो हिमालको कुराहरू त्यहाँको अवस्थाको बारेमा भनेर तपाईँसँग दुखमन त गर्दैन होला नि है?
हजुर। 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 अब गर्दैन नै भन्नुपर्छ। अब हुनु पनि अलिकति आफ्नो ठाउँलाई जस तपाईँको अब जहाँ आउने सम्बन्धित अब नेपाल सरकारले पनि यहाँ एउटा खैरे आउँदाखेरि कति ट्याक्स उठाउँछ, त्यो बापत उनीहरू उठाए बापत त त्यहाँ पनि हिमाललाई पनि अलिकति त सरसफाइ गरिदियोस् न है। अब त्यो उनीहरू पैसा उठाउँछ ट्याङ्किन उठाउने, अनि मान्छेहरू पनि त्यतिकै रबिसहरू पनि त्यत्तिकै, डोरी सोरी पनि त्यत्तिकै। तपाईँको एभरेस्टमा हेर्नु, आफूले खाएको रबिस त्यहीँ उँधो ल्याएर आफै बेच्नु मिल्छ त्यहाँ। त्यहाँ र यहाँ चाहिँ के कसरी डिफरेन्स भयो भने तपाईँको माथितिरको तपाईँको आफ्नो टोइलेट त्यहाँ सबै बिक्छ तपाईँको एभरेस्टमा। चुरोट एक टुक्रा खिली फाल्नु पाउँदैन। अनि हाम्रो यहाँ त केही छैन। अब त्यो त सम्बन्धित निकायले नि ध्यान नदिएकै भन्नु पऱ्यो नि।
नियमन खोइ भन्न पाइयो है।
पाइयो हजुर।
आखिरी सगरमाथामा भएको नियम कञ्चनजङ्घामा लागू गर्न केले छेकेको होला र?
हजुर, यहाँ पनि हजुर। अब त्यो चाहिँ अब एक्ज्याक्टली मलाई पनि थाहा भएन अब है। अब उहाँहरूले नै अब ध्यान नदिएको भनौँ न अलिकति। यो तपाईँको डिस्टेन्सले गर्दा पनि होला। कञ्चनजङ्घा चाहिँ तपाईँको 2 दिन चाहिँ ग्लेसियरमा जानुपर्छ कि त्यो बाटोमा, त्यो बाटोले गर्दा पनि बाटो चाहिँ अलिक खतमै छ त्यो ग्लेसियरमा हिँड्नलाई। अब हिँड्ने, छिटो हिँड्ने चाहिँ तपाईँको एकै दिनमा पुग्छ। बिहान 4 बजी हिँड्दाखेरि बेलुका 6 बजीसम्म लाग्छ। त्यहाँ न अब ग्रुपसँगै जानु भने त 2 दिन ठ्याक्क लाग्छ। अब पुग्दाखेरि माथि बेस क्याम्प पुग्दाखेरि हल्का रफ भिर पनि चढ्नुपर्छ त्यहाँ। डोरी लगभग 15-30 मिटर जति टाँगेछ, डोरीमै जानुपर्छ। त्यसले पनि अलिकति त्यो दूरी टाढो भएर चाहिँ फोहोर बेसी भएको जस्तो लाग्यो त्यहाँ। ल्याउँ भन्दा, हेलीमा ल्याउँ भन्दा महँगो पर्ने चार्ज। अनि त्यतिले त्यस्तरी चाहिँ मैले मेरो विचारमा चाहिँ त्यो अवस्थामा भएको होला। फेरि त्यहाँ त्यो ठाउँमा सम्बन्धित निकायहरूको अब कर्मचारी पनि कोही पुग्न सक्दैन त्यहाँ। अब त्यहाँ जाउँ त कसरी जाने, त्यसले पनि अलिकति त्यस्तो भएको जस्तो लाग्यो। हामी तपाईँ हामी जस्तो पुगेर डाइरेक्टली तपाईँ एभरेस्ट बेस क्याम्प भनेपछि त त्यहाँ त हामी जोसुकै पुग्न सक्छौँ नि त। काञ्चनजङ्घामा त कि त पुग्नु पऱ्यो भने त कि त रेस्क्यु नै गर्नु पऱ्यो। अब हिँडेर त सम्भव छैन त्यो ग्लेसियरमा त। अनि त्यसरी चाहिँ त्यहाँ कोही नपुगेको कारणले गर्दा त्यहाँ उहाँहरूको ध्यानै आकर्षण नपुगेको त हो कि जस्तो लाग्यो मलाई पनि।
अब कञ्चनजङ्घा हिमालमा पर्यटक बढाउने कुरा गरौँ न।
हजुर।
के भयो भने यहाँ धेरै आउनुहुन्छ होला हिमाल आरोहण गर्ने र घुमफिर गर्नेहरू?
यहाँ त तपाईँको हिमाल त अहिले पहिला हेरी चाहिँ अहिले तपाईँको पछिल्लो अवस्था त एकदम टुरिस्टहरू काञ्चनजङ्घा क्षेत्रमा त बढिरहेछ। पहिला तपाईँको टाइम ठाउँ ठाउँमा होटेलहरू थिएन, अहिले ठाउँ ठाउँ जहीँसुकै होटेल बनाएको छ, टी सपहरू जहीँसुकै छ। अनि काञ्चनजङ्घामा त खासै त्यस्तो खालको छैन, जहीँसुकै होटेल छ, जहीँसुकै बस्ने ठाउँ छ, खाने ठाउँ छ। बाटोहरू अलिकति तपाईँ भनेको बाटोहरू पनि राम्रै छ अहिले। यो बिचमा चाहिँ अलिकति यो हेल्लोक बाटोमा हेल्लोकदेखि तपाईँको माथि क्याङसरा हुँदै तरुणदिनसम्म निस्किने बाटो चाहिँ अलिकति डेन्जरै छ त्यहाँ। हामी प्रायः हिँड्नु पऱ्यो भने त्यो बाटोमा फर्किँदा उँभो जाँदा उँधो आउँदाखेरि त्यो बाटो युज गरेर जान्छौँ।
होइन, याम्फुदिनबाट जाने बाटो पनि छ नि,
दुई ठाउँबाट छ अलिकति त्यो चाहिँ।
तुरुन्दैन चाहिँ भेट हुने ठाउँ हो,
हजुर हजुर, त्यो एउटै हो हुनु चाहिँ, उताबाट पनि त्यहीँ पुग्छ, यताबाट पनि त्यहीँ पुग्छ।
यताबाट पनि त्यहीँ पुग्छ।
हजुर हजुर
बढीभन्दा बढी पर्यटक आरोहीहरू ल्याउनु पर्यो भने
हजुर हजुर।
तपाईँले दिने सुझाव के हो?
अब मैले दिने सुझाव त्यो अब हाम्रो ठाउँमा एकदम त्यो सरसफाइ चाहिँ हुनु पऱ्यो माथि बेस क्याम्पमा।
नम्बर 1
हजुर, एकदम सफा। बेस क्याम्पमा खैरेले के भन्छ अस्ति, के हो यस्तो तिमीहरू त्यसमा त हेर यो जहीँसुकै त्यो फालिरहेछ, के हो यो भन्छ बेस क्याम्पमा।
कम्प्लेन गर्यो है।
हजुर, कम्प्लेन गर्यो। अनि त्यसले पनि हो अब त्यहाँ सरसफाइ गर्छ एनी टाइम। तपाईँको एक्सपिडिसनै भनौँ न, काञ्चनजङ्घामा त वर्षेनी पछि बढिरहेछ अहिले। तपाईँको 22 23 22 21 22मा त तपाईँको काञ्चनजङ्घा समिटै गर्नु सकेन तपाईँको।
सकेन।
हजुर, त्यसले गर्दाखेरि अनि पछि चाहिँ अहिले चाहिँ लगातार तपाईँको वर्षेनी पछि समिट भइरहेछ। अनि त्यसले पनि खुसी भएपछि खैरो धेरै बढ्ने हो क्या तपाईँको। अलिकति त्यो ठाउँमा आउने पर्यटन बढाउनलाई पनि एउटा शेर्पाको पनि हात हुन्छ। अनि तपाईँले एउटा शेर्पाले एउटा खैरे जिम्मा दिएको हुन्छ माथि बेस क्याम्पदेखि माथि माथि लाँदाखेरि हिमालमा। हामीले त्यसलाई बेलुका खुवाउनेदेखि उसलाई ओछ्यान लगाइदिनेदेखि उसलाई टेन्टदेखि सबै हामीले उसलाई गरिदिनुपर्छ क्या तपाईँको। अब उसको अक्सिजन सिधै अक्सिजन पनि फेरिदिनु पऱ्यो। अनि मैले एउटा टुरिस्टलाई एकजना त्यहाँ राम्रो गरेँ नि, काञ्चनजङ्घा त शेर्पाहरू पनि राम्रो खालको रहेछ, पाउँदो रहेछ, अब यहाँ जानुपर्छ भनेपछि हामीले पनि अगाडि उनीहरूले त्यो कन्ट्याक्ट गर्छ क्या त्यहाँ कम्पनीलाई, मलाई यो शेर्पा चाहिन्छ है डाइरेक्टली भन्छ। अनि उनीहरू थोरैबाट मैले गर्दाखेरि काञ्चनजङ्घामा मेरो छेतेन शेर्पा क्लाइम्बिङ शेर्पा छ भनेपछि मेरो खैरे मार्फत उनीहरू पनि तिन चारवटा बढ्छ क्या उता, उसको साथीहरू ल्याउँछ उसले सबै गएर उसले छेतेनलाई गरिहाल्छ त्यता भनेपछि त्यसरी पनि बढ्ने क्या। मेन चाहिँ शेर्पाको हात हुन्छ बेसी माथि जाँदाखेरि उसले राम्रो स्याहार्नु पऱ्यो, अर्कालाई अब बिच बाटोमा छोड्नु भएन। मेन चाहिँ त्यही हो हजुर।
अब एभरेस्ट कहिले जाने?
एभरेस्ट अब यो तपाईँको अहिले त एभरेस्ट जान यो
अब वसन्त ऋतु सकिन लाग्यो, सकियो नै भनौँ न होइन?
हजुर हजुर हजुर। यो पछि सेप्टेम्बरमा चाहिँ तपाईँको अब एभरेस्ट हुन्छ कि तपाईँको सिसापाङमा कहाँ हुन्छ हजुर, त्यो दुई ठाउँमा चाहिँ अहिले भिसा लगाइरहेको छु अब कम्पनी मार्फतै।
हरेक आरोहीहरूको एउटा सपना हुन्छ नि 14 पिक्स कम्प्लिट गर्ने, तपाईँको के छ?
हजुर हजुर। अब 14 पिकै त छैन मेरो चाहिँ, त्यस्तो रहर पनि छैन हजुर।
छैन
हजुर। अब मलाई त्यो धेरै पनि छैन, मैले चाहिँ अब 1-2 वर्ष चाहिँ अलिकति हाम्रो यो ताप्लेजुङ क्षेत्रमा पनि अब अलिकति अब जहीँसुकै मैले यसपालि गाउँपालिकाको ब्यानर लगेँ। अब पर्यटनलाई अब अक्टोबर सिजनमा तपाईँको म ट्रेकिङ गर्छु। अलिकति यो गाउँपालिका हाम्रो क्षेत्रमा चाहिँ अलिकति बढी पर्यटन चाहिँ भित्राउने मेरो चाहिँ विचार छ हजुर।
भनेको छेतेन टासीले अब याक पाल्दैन, बरु होटल व्यवसाय गर्छ।
होटेल भन्दा नि होटेल त गऱ्यो भने त हजुर होटेल पनि चल्छ। अनि खासै अब व्यस्तताले गर्दाखेरि घरमा पनि भ्याउँदैन क्या तपाईँको। म एकतिर जान्छु, बुढी एकतिर, छोरा एकतिर, दुईजना छोरा छ, एउटा काठमाडौँ छ, एउटा हिजो यो इन्डिया पढ्दै थियो, पढ्नु नमानेर अनि यतै छ अहिले। अहिले चाहिँ एक दुई दिन चाहिँ आमाले सघाउँदैछ हजुर।
हाम्रो ताप्लेजुङको भविष्य पर्यटनमा
हजुर
होइन सबैलाई अड्याउन सक्ने गरेको कतिको छ होला?
हजुर हजुर। ताप्लेजुङलाई छ हाम्रो तपाईँको अहिले तपाईँको यो कञ्चनजङ्घा क्षेत्रमा पनि आठ कति यो हिमालहरू यसपालिदेखि नाम नभएको खुला छ सरकारले।
हो,
अनि तपाईँको सबभन्दा धेरै पिक भएकै हाम्रो घुन्सा क्षेत्रमै हो। तपाईँको पिकै त कति छ नि तपाईँको नर्थ साइडमा गयो भने त तपाईँको जहीँसुकै पिकै पिक छ त्यहाँ, हिमालय हिमाल छन्। अब तपाईँको अर्को ठाउँहरू हेरी चाहिँ तपाईँको एभरेस्टतिर हेरौँ न, यता पुमारी, यता एभरेस्ट अनि लोचे भने जस्तै त्यो तिनवटा भयो। हाम्रो यता त तपाईँको काञ्चनजङ्घातिर भने यालुङ काञ्चनजङ्घातिर तपाईँको 1 2 3 त यतै साउथबाटै छ, यालुङ खाङ छ यता। हाम्रो यता चाहिँ तपाईँको धेरै छ क्या, अहिले पनि नाम नखुलेको हिमालहरू कति छ छन् तपाईँको।
देख्दाखेरि थाहा भएको कुरा।
हजुर। अनि तपाईँको एकदमै टुरिस्ट त एकदमै काञ्चनजङ्घामा तपाईँ पछिबाट बढ्ने नै हो। अहिले तपाईँको एउटा अब मान्छेले पनि अहिले प्रायः प्रायः तपाईँको अब हिमालतिर पनि जहीँसुकै नाम कमाउनेले कमाइसक्यो, कता के गर्नेले कमाइ त्यो गरिसक्यो क्या। अब टुरिज्म पर्यटक अहिले चाहिँ टुरिस्ट भनेको तपाईँ अहिले चाहिँ धेरै तपाईँको हिँड्ने भनेको जिएसटी ग्रुपहरू हिँड्छ क्या तपाईँको। तपाईँ जिएसटी फुल गर्नुलाई तपाईँको 275 दिन फुल गर्नु पऱ्यो, त्यो भने गिनिस बुकमा उनीहरूको नाम हुन्छ। त्यस्तो गर्नेहरू चाहिँ धेरै अब पछि पछि चाहिँ त्यो खालको ग्रुप चाहिँ धेरै आउँछ जिएसटी गर्नेहरू चाहिँ। त्यो पनि रेकर्ड गिनिस बुकमै नाम लेख्ने उनीहरू। अब तपाईँको हिमालतिर जानेले जानिसक्यो, कताले के गरिसक्यो, जुनसुकै चढिसक्यो हिमाल।
विदेशीहरू आउँदाखेरि सबभन्दा बढी मन पराउने कुरा चाहिँ के रहेछ?
विदेशीहरू त उनीहरू हाम्रो ठाउँ गाउँठाउँमा आएपछि उनीहरूले अब गाउँहरू हेर्ने, माथि हिमालहरू उनीहरू त्यही हेर्नुलाई आउँछ क्या तपाईँको। उता उनीहरू काम गऱ्यो अनि खासमा यता आउने चाहिँ उनीहरू चाहिँ रेस्टमा आएको चाहिँ यो तपाईँको एक्सपिडिसन गर्ने एउटा खैरे हुन्छ, एउटा टुरिस्ट एउटा ट्रेकिङ गर्ने खैरे हुन्छ। अब तपाईँ ट्रेकिङ गर्ने खैरे चाहिँ तपाईँ उनीहरू चाहिँ हामी जस्तै अब रेस्ट गर्नु आएको क्या यता, एकदम आनन्दै उनीहरू खोलाको छेउतिरको जाने अनि पुरा हामी अनि खोलाको छेउमा खोलाको आवाज सुने सुत्दिने क्या बस्ने आनन्दले एकदम। अनि उनीहरूको गाउँमा चाहिँ खोला पनि नदेख्ने, जङ्गलपात पनि नदेख्ने, हिमालहरू पनि नदेख्ने, अनि हिमालय हेर्ने उनीहरू त्यसरी आउँदो रहेछ क्या धेरै जस्तो चाहिँ।
बेस क्याम्पमा बस्दाखेरि होइन, अर्थात् जहाँ जहाँ बास बस्नुपर्ने हुन्छ, हिमालकै चिन्ता बढी हुन्छ कि कसरी सब्मिट गर्ने भन्ने कुरामा, कि रेशम फेरि भन्दै गीत गाउँदै रमाइलो गर्ने पनि हुन्छ बढी?
हजुर हजुर। होइन होइन, माथि पुगेपछि त तपाईँको अब माथिको पहिला त तपाईँ फिक्स गर्नु पऱ्यो क्याम्प, माथि कहिले पुगेर समिट पुगेर कहिले फर्किने हुन्छ नि त आफ्नो मनमा। क्याम्प 1 पुऱ्याउनु पऱ्यो, क्याम्प 2 पुऱ्याउनु पऱ्यो, 3 4सम्म खोलेपछि सबै सामान ओसार्नु पऱ्यो त्यहाँ। क्याम्प 4 डिपोजिट गरिसकेपछि मात्रै अनि त्यहाँदेखि चाहिँ डाइरेक्ट पछि चाहिँ समिट पुस जाने हो क्या। गाह्रो छ नि त्यहाँसम्म अक्सिजन सबै डिपोजिट गर्नु पऱ्यो। त्यहाँ पुगेर फेरि कहिले उकालो लगभग 10, 15, 20 चोटि जति उकालो उँभो उँधो गर्नुपर्छ क्या त्यहाँ त्यति सामान पुऱ्याउँदाखेरि।
हत्तु, अनि यो त कहिले सकेर जाउँ भन्ने हुन्छ क्या। लगभग तपाईँ यसपालि म 42-43 दिन बसेँ होला, एक वर्षै बसे जस्तो लाग्यो तपाईँको। पारी हेऱ्यो हिमाल, वारी हेऱ्यो हिमाल, उँधो हेऱ्यो हिमालै हिमाल छ कि तपाईँको। खालि आवाज पनि के को आवाज सुन्दैन तपाईँको, त्यो खालि एभालाइन्स आएको गरौँ, पारी गुडुङ डुङ गर्छ, वारी गुडुङ डुङ गर्छ, त्यति हो। अनि भरे पछि पछि त यहाँ छ, यहाँबाट चाहिँ कहिले निस्केर जाउँ भन्ने हुन्छ क्या तपाईँ, सबैलाई त्यस्तो हुन्छ। फेरि साथीहरू एक दुईजना हिँड्नु थालेपछि त झन् मनै बस्नु मन, ए झन् नै बस्नु मन नलाग्ने नि, त्यस्तो हुन्छ।
मैले त रमाइलो कुरा चाहिँ किन गरेको भने नि, कतिपय फुटेजहरू हामी हिमाल पुगेकाहरूबाट फर्किए पछाडि सामाजिक सञ्जालमा पोस्ट भएको पाउँछौँ कि ए त्यहाँ कसरी हुन्छ हिमाल मात्रै चढ्ने, समिट कम्प्लिट गर्ने भन्ने मात्रै नआउँदो रहेछ है, रमाइलो पनि यसरी नै गर्दा रहेछन् है।
हजुर। हजुर हजुर। हुन्छ, कुनै रमाइलो पनि हुन्छ तपाईँको। माथि पुगेपछि तपाईँको झन् हाम्रो बेस क्याम्प पुगेपछि अब माथि समिट भोलि जानुपर्छ भनेपछि त्यो माथि पूजा हुन्छ क्या हाम्रो।
ए
पूजा भएपछि ठ्याक्कै पूजामा त तपाईँको खैरेदेखि लिएर सबै उनीहरूलाई रम बियर विस्की सबै ल्याएको हुन्छ। खाएपछि पूजा गरेपछि त्यो पूजा गरेपछि नाच्छ हामी टन्नै दिनभरि बेस क्याम्पमा। अनि बेलुका बेलुका यहाँनिर प्रायः नाचेको हुन्छ पार्टी जस्तो, अब आफ्नो मजा नि।
दुःख बिर्साउने।
हजुर, दुःख बिर्साउने गाह्रो छ त्यतातिर पनि। अब टाइम त्यो पनि आफ्नो मन पनि भुल्ने एउटा, माथितिर गएर थाकेर टन्नै आयो, तलतिर आएपछि फेरि एकछिन एक मजा गर्दा पनि आनन्द हुने नि एकदम।
हिमालमा चाहिँ एकदमै बढी आफ्नो जति ख्याल हुन्छ उति नै साथीको पनि गर्नुपर्छ भन्छ।
हजुर, एकदम त्यो साथीको पनि गर्नुपर्छ तपाईँको। डोरी टाङ्दाखेरि त झन् तपाईँको लास्टमा एकजना मान्छे हुन्छ अगाडि तान्नेले, मैले डोरी तान्दै गइसकेपछि पछाडिको बिले गर्नेले डोरी बिले छोडिदिएन भने त म माथि अगाडिको त मर्ने नै भयो नि त, लास्ट उसको हात हुन्छ बिले गर्नेको तपाईँको।
हो,
एकदम हिमालमा तपाईँको लगभग शत्रुसँग हिमाल नजानु भन्छ क्या तपाईँ, एकदम मिल्ने साथी, त्यहाँ त जे पनि गरिदिन सक्छ उनीहरूले त हामीलाई, एकदम मिल्ने साथी। अनि त्यसरी जान्छ हिमालमा चाहिँ।
यसरी मिलेर काम गर्नु पर्यो होइन।
हजुर हजुर एकदम हजुर
तपाईँको जानुभएको कम्पनी है इमेजिन नेपाल, सब नेपाली विदेशीहरू पनि हुनुहुन्छ है।
हजुर हजुर, एमेजिङ नेपाल छ। यो सबै हामी शेर्पै हो हजुर, यो शेर्पै हो हामी।
यो चाहिँ कम्प्लिट गरिसके पछाडि कैद गर्नुभएको तस्बिर हो।
यो चाहिँ अब भोलि बाटो खोलाउनु जानुपर्छ है भनेपछि आजको दिन चाहिँ अब पूजा गरेपछि यो सेतोहरू सबै तपाईँको यो पिठो दलिदिएको क्या, त्यो लाप्सो भन्छ खासमा चाहिँ। लाप्सो भनेपछि त्यहाँ ध्वजा टाङ्छ अनि सोसो गरेर मात्रै जान्छ क्या तपाईँको। अनि एउटा पूजा गर्ने ठाउँ देवी थान बनाउँछ, अनि त्यहाँ मूर्ति यो मूर्तिहरू के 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 राखेको हुन्छ क्या त्यहाँ। अनि बिहानै पछि ढोक्दै अनि त्यहाँ धुप बाल्दै साङ बाल्दै अनि त्यसरी जान्छ क्या हामी।
ए साङबालाई सबैले पूजा गर्छन् है त्यहाँ।
हजुर, साङ सबैले पूजा गर्छ। हामी पनि बिहानै हिँड्नु पऱ्यो भने हामी आफै त्यहाँ साङ बालेर उनीहरू किचन भाइ हुन्छ, उनीहरूले साङ बालिदिन्छ।
यो कसैले यो नियम बनाएको हो कि पहिल्यैदेखि त्यो रहेछ, के भन्नुहुन्छ सिनियरहरूले?
यो पहिल्यैदेखि हो हजुर। अब त्यो तपाईँको हिमालको देउता खासमा चाहिँ हिमाल भनेको देवी हो हजुर। हजुर, देवीलाई चाहिँ अब उसलाई हामीले पुगेपछि उसको पूजा गर्नु पऱ्यो क्या, देवीलाई पुरा पूजा गर्नु पऱ्यो त्यहाँ बेस क्याम्प पुगेपछि। अब उसलाई उसकोबाट त्यो लामा हुन्छ, लामाले हामी त्यसरी जान्छौँ हिमाल जान्छ, हामीलाई यस्तो केही नहोस् है भनेर लामाले पूजा गर्नुपर्छ क्या त्यहाँ। सबै गरिसकेपछि मात्रै अनि चाहिँ डोरीदेखि डोरी टाङ्नु सुरु गर्छ क्या, माथि जानु सुरु गर्छ बाटो बनाउनेहरू पनि। समिट जाँदाखेरि पनि झन् समिट पुग्ने दिन त तपाईँको भोलि समिटै हो, समिट पुग्नु लाग्यो भनेपछि त तपाईँको लगभग त्यो बेस क्याम्प गएर सुत्दैन तपाईँको, रातभरि तल पूजा गर्दै बस्छ, धुप बाल्दै पुरै। अब देवीलाई त्यसरी अब आशीर्वाद मागेको भनौँ न, त्यसरी अब केही नहोस् है माथि हाम्रो समिटमा पुग्नु लागेछ तपाईँ त्यहाँ केही नहोस् है भनेर उनीहरूले तलबाट पूजा गर्छ क्या, ढोक्छ त्यहाँ। हजुर, त्यसो गर्नुपर्छ त्यहाँ हामीले।
प्रकृतिसँग मान्छेले होइन
हजुर। हजुर हजुर
गर्ने व्यवहार
हजुर, त्यो चाहिँ जुनैसुकै जुन कम्पनीले पनि गर्नुपर्छ। म त्यहाँ पुगेपछि त्यस्तो पूजा हजुर।
आत्मबल दिन्छ हो झन् होइन।
अनि त्यहाँदेखि तपाईँको बिहानै गएपछि त्यहाँ धुप बालेर गएपछि अनि बाटोतिर हिँड्दाखेरि सबै खासमा पनि हामीले पनि हिँड्दाखेरि खालि बाटोमा भेट्नुहुन्छ तपाईँहरू पनि मान्छेहरू भेट्दाखेरि उनीहरूको मुखबाट बोल्ने भनेको खालि ओम माने पेमे भन्दै हिँड्छ क्या तपाईँको, खालि मन्त्र जप्दै।
ओम माने पेमे हुँ।
पुरै माने पेमे हुँ, माने पेमे भन्दै मन्त्र जप्दै हिँड्छ क्या त्यो। अब त्यसले पनि आफूलाई एउटा शक्ति दिँदो रहेछ त्यस्तो नि।
हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति कति प्यारो छ है।
हजुर। एकदम छ।
जसले हामीलाई बाँच्न सिकाउँछ, जसले हामीलाई बल दिन्छ, अनि सबैलाई होइन, उनीहरू त विदेशी हो नि त खासमा होइन, तर पनि उनीहरूले हाम्रोलाई कति मन पराउँछ है।
हजुर। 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 झन् यो धर्म यो क्षेत्रमा त झन् हामी नेपालीहरूभन्दा त झन् विदेशीहरू झन् धर्म हुन्छ तपाईँको। उनीहरू त त्यहाँ जाने बेला धुप बालेर ढोकेर पुरै हिँड्छ क्या। र हामी पनि त्यहाँ जाँदा धुप सुप बालेर हिँडिहाल्छ, उनीहरू त ढोकेर मात्रै हिँड्छ तिनीहरू। त्यस्तो धर्मप्रति त्यस्तो हुन्छ कि उनीहरूको आस्था।
खुसी लाग्यो तपाईँले यो कुराहरू चाहिँ।
हजुर।
मैले धेरै हिमाल आरोहण गर्ने ताप्लेजुङको सिनियर दाईहरू सँगैको साथीहरूसँग गफ गर्ने मौका पाइन्थ्यो नि त।
हजुर। हजुर हजुर। हजुर हजुर।
कतिको त अब समाचारहरू पनि लेख्यौँ, तर यो चाहिँ मैले सुनेको थिइनँ।
हजुर। हजुर, यो चाहिँ एकदमै हजुर, यो त जुनै कम्पनीले पनि त्यस्तो गर्नुपर्छ त्यो त। हजुर।
अब अलिकति चाहिँ हिउँले अब अनुहारहरू, हातहरू होइन, कतिको त एकदमै अब त्यसलाई के भनौँ, हिउँले खाएको भनौँ न होइन।
हजुर। हजुर। पुरा हिउँले खाएको। हजुर। हिउँले।
तपाईँको एउटा फोटो हेर्नु मन परेको छ मलाई यहाँनिर होइन।
हजुर हजुर। हजुर।
अहिले हामीहरू जस्तो देखिएका छौँ होइन।
हजुर।
अब एउटा फोटो चाहिँ यहाँनिर हाम्रो अर्जुन भाइले ट्याक्क देवानजी र अर्जुन हुनुहुन्छ यहाँ।
हजुर। हजुर।
ल, यो ठ्याक्कै कहाँनिर खिच्नु भएको तस्बिर हो?
यो ठ्याक्कै तपाईँको क्याम्प।
हुनु चाहिँ तपाईँ नै हो
हजुर, मै हो। हजुर, यो चाहिँ ठ्याक्कै माथि क्याम्प 4मा। हजुर, ठ्याक्कै क्याम्प 4मै हो।
क्याम्पमा है।
हजुर, ठ्याक्कै क्याम्प 4मा।
एकचोटि चाहिँ पत्तरै जान्छ है हिमाल गएर आएपछि।
एकचोटि पत्र, यो पत्रै जाने, अनि सेकेन्ड ए पत्र गएपछि यो आलु बोक्रा जस्तो उक्किँदो रहेछ कि, त्यो उक्किएर गइसकेपछि अनि नेक्स्टमा चाहिँ तपाईँको कालो भइसकेपछि त्यो कालो चाहिँ हातपात छिटो नजाने।
ए,
हजुर, त्यस्तो हुन्छ। यो चाहिँ अब यहाँदेखि यो एक पत्र गइसक्यो भने अब यो पछिल्लोमा चाहिँ कालो भइसकेपछि त्यो अहिले पनि छ नि मेरो, त्यो पछिको चाहिँ बन्दै नजाने, हातपात टाइमै लाग्ने, 2-3 महिनापछि मात्रै त्यो यो क्लियर हुने क्या।
धेरै साथीहरूको प्राय होइन हिमाल आरोहण गर्नेहरूको मुहार पहिलेभन्दा अलिक फरकै चाहिँ देखिनुको कारण चाहिँ यो रहेछ है।
हजुर। हजुर। हजुर हजुर। अलिकति त्यहाँ बढी त्यो अब वेदर दिउँसो घाम लाग्यो भने तपाईँको बिर्तामोड पुग्यो भने पनि गर्मी हुन्छ।
होइन, हिमालमा
हजुर, बिर्तामोड बरु त्यत्रो गर्मी हुँदैन होला, माथि हिमालमा त्यस्तो गर्मी हुन्छ।
मधेसमा भन्दा बढी गर्मी।
हजुर, घाम लाग्ने, अनि घाम लागेपछि त्यो तपाईँको त्यो रिफ्लेक्स डाइरेक्ट आइसमा पर्छ क्या, त्यो आइसमा परेपछि त्यहाँ अनुहारमा आउँछ क्या त्यो प्रकाश डाइरेक्ट, अनि त्यसले चाहिँ अनुहार चाहिँ धेरै डढ्ने कारण त्यसले हो। अनि एउटा तपाईँको हावाले, अनि तपाईँको त्यहाँ लागेपछि त्यो माथि माथि पुगेपछि जब हामी पनि अब निकै 8000 मिटरदेखि माथि गइसकेपछि त तपाईँको अब घाम त्योसँग पनि नजिक पुगिन्छ कि नकादा के हो, बढी तातो हुने नि दिउँसो त तपाईँको घाम लागेपछि त हिँड्न नसक्ने, ऊ यहाँदेखि परतिर पुग्दा अनि तपाईँ यसो गर्मीले गर्मीले अब लुगा ड्याङ्ग्री लगाएको हुन्छ, ड्याङ्ग्री खोल्नु त फेरि एनी टाइम एकछिन एकछिनमा वेदर त्यो क्लाइमेट चेन्ज हुने नि माथि त, अहिलेको अहिले चेन्ज हुन्छ त्यहाँ तपाईँको।
यो चाहिँ सुन्दा पनि अचम्म, हिमालमा मधेसमा भन्दा बढी गर्मी हुन्छ, तर कुन ठाउँमा भन्ने कुरा चाहिँ अहिले जुन तपाईँले भन्नुभयो पत्याउनु गाह्रो छ नि त सुरुमा त।
हजुर। हजुर, क्याम्प गाह्रो छ यो भन्दा मान्छेले पताउनु पनि पताउँदैन कि घाम त्यो माथि वेदर ठिक भएको बेला त तपाईँको घाम लाग्यो भने त पुरो बिर्तामोडमा त्यस्तो गर्मी हुँदैन, त्यस्तो गाह्रो हुन्छ माथितिर, एकदम साह्रो नि। आइ पोलेर पोलेर के को हिँड्नै सक्दैन, फेरि लुगा खोलौँ त फेरि एकछिनमा चिसो भइहाल्ने, त्यस्तोले गर्दा नि।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर नै आइपुगेका छौँ होइन।
हजुर।
यो कुराकानीको दौरानमा
हजुर।
हिमालमा भविष्य देख्न चाहेका युवाहरूको लागि तपाईँको सल्लाह सुझाव?
हजुर। अब हिमालमा त अहिले तपाईँको पछि आएर खासै यो हिमालप्रति पनि चाहने मान्छेहरू धेरै पनि छैन पछि त। यो तपाईँको अहिले तपाईँको मान्छेहरू सबै खालि युरोप जहीँसुकै विदेश खालि ताक्ने मात्रै छ। तपाईँ मेरो विचारमा यो पछि तपाईँको यो अब यो तपाईँको 2000 30-31तिर त तपाईँको मेरो विचारमा शेर्पै हुँदैन कि जस्तो लाग्छ, शेर्पा।
त्यो समाचारहरू प्राय आइरहन्छ होइन, हिमाल लैजाने शेर्पाहरू अर्थात् के भन्ने पथ प्रदर्शकहरू अनि राम्रो क्लाइम्बरहरू एकदमै घट्दो छ, युवाहरूमा आकर्षण छैन।
हजुर। हजुर, एकदम घट्दो, वर्षेनी पछि। हजुर, छैन। हजुर।
अब टिकाउने कसरी, नयाँ उत्पादन गर्ने कसरी?
हजुर, अब राज्यले पनि नीति बनाउनु पर्यो, त्यही हो मेन चाहिँ, राज्यले नै बनाउनु पर्यो नीति नियम चाहिँ।
राज्यले पनि त नीति नियम बनाउनु पर्यो होला। देशको अर्थतन्त्रमा निकै ठुलो योगदान दिएको पेसा सङ्कटमा पर्ने खतरा पो देखियो त होइन?
हजुर। हजुर। हजुर, एकदम। अहिले चाहिँ चाहियो भने तपाईँको शेर्पा भन्छ नि त हामीलाई, शेर्पा। अब शेर्पा भनेपछि अब शेर्पा, अब त शेर्पा अब एउटा तपाईँको एउटा छेत्री बाहुन एउटा अब ऊ पनि एउटा क्लाइन्ट हो भने शेर्पा, उसलाई पनि भोलि शेर्पै भन्छ नि त माथि। अब तपाईँको एउटा तामाङै जाँदा पनि त्यसलाई पनि शेर्पै हो नि त, ऊ शेर्पा हिमाल चढ्नु गएपछि उसलाई शेर्पा। अब त्यो शेर्पा जति सबै विदेश गइसकेपछि अनि कसले लाने माथि, को नदेखाएपछि।
भएकाहरूले पनि रुचि नदेखाएपछि झन्
हजुर, मेरो विचारमा 2000 तपाईँको 13, 2030देखितिरदेखि चाहिँ मेरो हिमालमा चाहिँ खासै शेर्पा चाहिँ देख्दैन।
कहिलेकाहीँ छलफल हुन्छ तपाईँहरूबिच?
हाम्रो त हुँदैन सर, हामी त कसैसँग छलफल पनि हुँदैन। मैले देखेको चाहिँ भविष्यमा चाहिँ टिकाउनु चाहिँ होइन, शेर्पा चाहिँ पाउँदैन हो।
यो तपाईँको अनुभव।
हजुर, मेरो अनुभवमा चाहिँ तपाईँको म्याक्सिमम् तपाईँको अबको 5-6 वर्षमा तपाईँको हिमालमा शेर्पा चाहिँ देख्दैन मेरो विचार धेरै।
हिमालको रोचक पक्षहरू के के होला अझै?
रोचक पक्ष त अब के सेम त त्यस्तै हो, सेम अघि जस्तै नै। रोचकमा पनि अब कुनै चाहिँ अब आफ्नो खाइरहेको पनि कति पैसा तिरेर कति उनीहरू त्यो गर्नुलाई अब आउँछ नाम कमाउनलाई। हामी त के अब नाम कमाउने होइन, हामी त उनीहरूलाई कसरी चराउने मेन चाहिँ खाइरे आफ्नो खाइरहेको जिम्मा लिइसकेपछि त्यो टेन्सन चाहिँ भरे त्यो एक्सिडेन्ट भयो भने त्यो आफै सेर्नु पऱ्यो। उसलाई राति तपाईँको एनी टाइम तपाईँको अक्सिजन खुवाएपछि उसलाई 10-15 मिनटमा उसको चेक गर्नुपर्छ हामीले, लास्टै गाह्रो नि। उसको अक्सिजन गइरहेछ कि छैन, उसको कति उसलाई कति प्रेसरमा खुवाउनु पर्यो। अब अलिकति छिटो हिँड्छ भने फेरि तपाईँको त्यो प्रेसर अलिक लो गरिदिने, फेरि हिँड्नै छैन भने फेरि अलिक प्रेसर हाई बनाएर त्यसरी अक्सिजनको रेगुलेटर हुन्छ कि त्यहाँ स्टेप स्टेप बढाउँदै त्यसरी लानुपर्छ। अनि खाइरहेलाई दिनेदेखि बेलुकादेखि चिसो तातो पानी सबै खुवाएर सुप सुप बनाएर आफै एउटा खाइरै एउटा शेर्पालाई जिम्मा दिए हुन्छ, त्यसरी लानुपर्छ हामीले। उसको लुगादेखि जुत्तादेखि लगाइदिनु पऱ्यो, एक्सचेन्ज गरिदिनु पऱ्यो। माथि एङ्करमा पुगेपछि सेफ्टी चेन्ज गरिदिनुपर्छ हामीले शेर्पाले नै। उनीहरूले पनि हाम्रो लागि पैसा तिरेको छ नि त, अब उनीहरूले पनि कम्पनी मार्फत तिरिसकेपछि त उनीहरूले त हामी त किनेको हो नि त उनीहरूले चाहिँ खासमा चाहिँ शेर्पाहरूले चाहिँ नाम कमाउनुलाई चाहिँ जान्छु भनेर चाहिँ जाँदैन। तपाईँको अब नेपालमा अलिकति धेरै काम पनि छैन, रोजगार पनि छैन, त्यसले रोजगारको सिलसिलामा भनौँ न, रोजगार नै भन्नु त अलिकति तपाईँको कम्पनीले, ट्रेकिङ कम्पनीले कति नेपालीलाई काम दिएछ नि त अहिले तपाईँको, नत्र त कहाँ जानु, काम खासै त पाउँदैन। तपाईँको नेपाल अधिराज्यभरिमा तपाईँको लगभग थोरैमा पनि 3-4 हजार शेर्पै हुन्छ तपाईँको, अझै बढी होला।
अफ सिजनमा चाहिँ कसरी समय बित्छ हिमाल आरोहीहरूको?
अब तपाईँको यस्तो हुन्छ, यो अफ सिजन क्लाइम्बिङ भइसकेपछि अब ऊ शेर्पा एउटा क्लाइम्बिङ शेर्पा भइसकेपछि उसलाई खासै अफ सिजनको हुँदैन क्या तपाईँको। अब म जानु भने हिजो अस्ति मसँग पाकिस्तान थियो, एनी टाइम ऊ पाकिस्तान जान्छ, फेरि आउँछ इन्डिया जान्छ।
ए
पाकिस्तानमै तपाईँको ब्रोक पिक भनेर सबै K2, अनि तब त्यहाँदेखि अफ सिजनको बेला यतिखेर ठ्याक्कै अहिले पाकिस्तानमा छ तपाईँको शेर्पाहरू अहिले सबै त्यहाँ जान्छ। त्यहाँदेखि आएपछि अक्टोबरमा आएपछि तपाईँको फेरि ट्रेकिङ सुरु हुन्छ, ट्रेकिङ सुरु हुन्छ। अब ट्रेकिङ सुरु हुनसाथ फेरि अहिले तपाईँको अक्टोबरदेखि तपाईँ चाइना खुल्छ, चाइना जान्छ कि तपाईँको। शेर्पालाई काम गर्नेले चाहिँ तपाईँको खासै फुर्सदै हुँदैन, जतिखेरै उनीहरूको त जतिखेर हिमालय, अफ सिजन हुँदैन तपाईँको।
जति बेला हिमाल, तर आफैमा भर पर्यो कति व्यस्त हुने नहुने भन्ने कुरा चाहिँ।
हजुर, नहुने भने आफ्नोमा भर पऱ्यो। हजुर।
अब तपाईँ र म बिच आज यो कुराकानी भयो, हिमालको कुराहरू भयो, तपाईँको आफ्नो व्यक्तिगत कुराहरू पनि भयो होइन?
हजुर। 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 हजुर।
अब भोलिका दिनमा,
हजुर। हजुर।
अबको 10 वर्ष पछाडि भनौँ न, कञ्चनजङ्घामा आउने पर्यटकको उपस्थिति कस्तो अवस्थामा पुगेको देख्न सक्छौँ होला अबको 10 वर्ष पछाडि?
हजुर। अबको 10 वर्षपछि तपाईँको अलिक 10 वर्षपछि यो पर्यटन आउनलाई त तपाईँको विश्व नै शान्ति हुनु पऱ्यो। तपाईँको वार अहिले त यसपालि वारले गर्दाखेरि पनि धेरै ग्रुपहरू आएन। अनि मेन त हाम्रोतिर त्यो होटेलहरू राम्रो भइदियो भने आफ्नो गाउँठाउँहरू सफा छ भने उनीहरू त्यसमा पनि धेरै पर्यटन आउने हो। तपाईँ मानाङ मुस्ताङमा अहिले तपाईँ जानु न, तपाईँ अन्नपूर्णतिर जानु न, बाटोै भेट्दैन त्यहाँ, कोही खैरे बेसी भएर। त्यो ठाउँमा त कति सफा छ। अलिकति हाम्रो ठाउँ यता चाहिँ अलिक बेसी फोहोर पनि छ। त्यो हामी नेपाली भनेपछि एउटा चक्लेट खानु छ, त्यो चक्लेटको खोल त्यहीँ फालिदिन्छ। खैरेले के गर्छ, चक्लेट खायो गोजीमा हालेर बोक्छ, उनीहरूले ठाउँमै पुऱ्याएर भरे।
हामी अनुशासित हुन जरुरी छ।
जरुरी एकदम छ। हामी नेपाली हामी नै खत्तम हो क्या।
अब कुराकानी टुङ्ग्यौँ।
हजुर।
अहिलेसम्म हामीले हिमालको बारेमा अलिक सिरियसै भएर कुरा नै गऱ्यौँ होइन, तपाईँको धेरै अनुभवको कुराहरू पनि सुनाइदिनु भयो।
हजुर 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 हजुर
अब हिमाल आरोहण गर्ने आरोहीले अब ल्याएको पाहुनाहरू, अतिथि देवो भव, पर्यटक हाम्रा पाहुना हुन्।
हजुर हजुर हजुर।
अब जति बेला पनि खुसी बनाउनु पर्यो, कहिले नाचिदिनु पर्यो होला, कहिले गाइदिनु पर्यो होला होइन, कहिले उसको रुचि अनुसारको कामहरू होइन गरिदिनै पर्यो होला होइन।
खुसी बनाउनु पऱ्यो। हजुर। अनि पऱ्यो। अनि अलिकति चाहिँ हाम्रो क्षेत्रमा चाहिँ टुरिज्म धेरै भित्राउनलाई पनि तपाईँको मनाङतिर गयो, मुस्ताङतिर गयो, हामी त्यहाँ पुग्यो भने पर्यटन भनेपछि त्यहाँ आमासम्म हुन्छ, तपाईँ गोर्खा माथि आमासम्म हुन्छ, अन्नपूर्णतिर है आमासम्म बनाएको
उनीहरूले चाहिँ बुझिसकेका छन् पर्यटन भनेको के हो भनेर होइन,
के हो भन्दा अनि हाम्रो गाउँठाउँमा एउटा आउँछ, त्यसलाई स्वागत न के को स्वागत गर्छ र? त्यहाँ त पुगेपछि तपाईँ फुलमाला चढाएर स्वागत गरेर त्यो बेलुका भएपछि आमासम्म आएर डान्स देखाएर खुसी पार्नु पऱ्यो नि त मान्छे पर्यटन ल्याउनुलाई त। आहो यो ठाउँमा आएपछि त त्यहाँ जानु, त्यहाँ त्यो ठाउँ
थकान भुल्ने गरेको।
गयो भने त आफ्नै गाउँठाउँमा फलेको खानाहरू खुवाउने त्यतातिर त्यस्तो छ नि त। हाम्रो यता त के छ, केही छैन, न स्वागत पनि गर्दैन, के छैन, जोसुकै जहाँसुकै जहाँसुकै बल्ल छ। अलिकति त्यो चाहिँ गर्नु पऱ्यो कि हाम्रो गाउँठाउँमा चाहिँ।
झट्ट देख्दा औपचारिकता जस्तो पनि होइन, साँच्चीकै हृदयदेखि नै स्वागत सम्मान गर्न सकौँ होइन।
हजुर, सम्मान सकौँ। हजुर हजुर, मेरो चाहिँ
अब एउटा हिमालमा भविष्य देखेको एउटा हिमाल आरोहीले योभन्दा बढी गर्ने हार्दिकता सहितको अनुरोध अरू के हुन सक्ला र?
हजुर हजुर हजुर
मैले एक कुरा टुङ्ग्याउन आँटेको थिएँ कुराकानी गर्दै गर्दा, खुसी बनाउनु पर्यो, कहिले नाचिदिनु पर्यो होला, कहिले गाउनु पर्यो होला।
हजुर पऱ्यो। हजुर हजुर हजुर, एकदम त्यो चाहिँ हाम्रोमा जरुरतै छ। हाम्रोमा आयो त भन्छ, को आयो नि, खैर जोसुकै जहाँसुकै जाओस्।
तपाईँ आफैले खुसी बनाउँदा त गाउनु पनि पर्ने हुन्छ होला।
हामी त एकदम तपाईँको हाम्रो खैरेले तपाईँले गीत गाह्रो हुन्छ कि के, उसलाई खुसी त बनाउनु पऱ्यो नि। गीत गाउँदै नाच्दै लानुपर्छ क्या, नाच्दै खैरेहरू धेरै प्रायः नाच, आफू पनि नाच्ने, बाटोतिर पनि रेस्ट एकछिन बिसाए बेला नाचिदिनुपर्छ, उनीहरू खुसी हुन्छ क्या तपाईँको।
तपाईँ चाहिँ बढी नाचिदिनुहुन्छ कि गाइदिनुहुन्छ?
म त गाई पनि दिन्छु, नाच पनि दिन्छु क्या त्यहाँ तिनीहरूलाई हाँस।
त्यसो भए कुराकानी टुङ्ग्यौँ, एकैछिन सम्झौँ तपाईँ हिमालमा हुनुहुन्छ यति बेला, तपाईँलाई ल छेतेन टासी रमाइलो गरौँ, गाउँ एउटा गीत हामी नाच्छौँ भनेर एकजना विदेशीले भन्यो है, अथवा तपाईँको साथीहरूले भन्यो, र त्यो सम्झिएर ल त गाइदिनुहोस् त।
हजुर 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 हजुर। खासमा चाहिँ धेरै माथि चाहिँ हिमालमा चाहिँ तपाईँको खैरेले गाउने भनेको तपाईँको रिसाम फिरिरी भन्छ क्या। अनि हामी चाहिँ त्यो रिसाम फिरिरी भनेपछि रिसाम फिरिरी खैरेले पनि गाउँछ, हामी पनि गाउँछ क्या।
त्यति नै हो।
हजुर। अनि तपाईँको रिसाम फिरिरी उडेर जाउँ कि डाँडामा भन्छ, रिसाम फिरिरी भन्छ क्या खैरेले आफै आफै त्यसरी। रिसाम फिरिरी भन्नु साथ हामीले उनीहरू पनि रिसाम फिरिरी गाउनु थालिहाल्छ। त्यो चाहिँ एकदम हाम्रो चर्चित गीत पनि चलेको नाताले रिसाम फिरिरी उनीहरू पनि भरे हिँड्छ, भोलि पनि अनि बाटोतिर उनीहरू आफै गाउँछ रिसाम फिरिरी होइन। हजुर
हिमाल पुगेर फर्किँदासम्म कण्ठ यो गीत होइन, जुन गीत हाम्रो प्रिय गीत हो होइन, किनभने विद्यालयमा पढ्दाखेरि नै हामीले एकछिन सर मिसहरूले गोलो लगाएर खेलाउनुहुन्थ्यो, नचाउनुहुन्थ्यो भने गाउँदाखेरि सुरुमा ल है भन्दाखेरि नै रेशम फिरिरी भन्ने गीत नै हुन्थ्यो होइन।
हजुर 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 एकदम हजुर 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 ल हजुर रिसाम फिरिरी
खुसी लाग्यो छेतेन दाई, अब गफ गर्ने मौका मिल्यो, हिमालको कुराहरू सुनाइदिनु भयो होइन।
ल हुन्छ हजुर हजुर हजुर
तपाईँलाई अझै धेरै उन्नति प्रगतिको शुभकामना, पर्यटन ताप्लेजुङमा भित्र्याउनका लागि तपाईँको योगदान भइरहोस्।
हस्, thank you. हजुर हजुर हस् हजुर हजुर
गुमनाम जस्तै हुनुहुन्थ्यो तपाईँ, हिमाल आरोहण गर्नुहुन्छ, मिडियामा पनि देखिनुहुन्न होइन,
हजुर अलिकति धेरै थोरै बहुत नै। हजुर
अलि लजालु भएर हो कि।
हजुर। म खासै म अरू जस्तो म जय गर्न आउँदैन। म यस्तो हिमाल चढ्ने मान्छे हो पनि भन्दिनँ, म एकदम आफ्नो पारामा हिँड्ने, त्यसले पनि होला अलिकति। हजुर
Thank you.
हवस् त, thank you.